हालेको हो, जताततै केही भएन केही भएन भनेको थियो। यो देश हाम्रो बनाउने हामी अब हुन्छ भनेर हामी अगाडि आएका छौँ। सर्वप्रथम स्वर्ग जस्तो देश, भगवान जस्ता जनता, हजुरहरू सबैलाई एकदम एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु। हजुरहरूले सुलभजी आउँदा पनि, हामी आउँदा पनि, जो आउँदा पनि यति धेरै माया, आशा, भरोसा दिलाउनु भयो। हामी सबैजना सँगै हुनुपर्छ, यो देश हाम्रो बनाउनुपर्छ भन्ने भयो। त्यही भएर सुलभजीलाई एकदम धेरै धेरै बधाई र जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। रूपन्देहीमा नि नयाँले जित्छ र रूपन्देहीमा नि घन्टी बज्छ र रूपन्देहीमा नि यस्तो हुन्छ र भन्थे। हेर्नुहोस् त, आज 5वटै किल्ला, घन्टी किल्ला, निलो किल्ला भयो कि भएन? फेरि यो जित भएको छैन, यो सुरुवात मात्र हो। जित त्यो बेला हुन्छ जति बेला हाम्रा साथीभाइ सबै यही हुन्छन्, कसैलाई विदेश जानु पर्दैन। जित त्यति बेला हुन्छ जति बेला हाम्रो गाउँठाउँमा खोला नाला गाउँहरू पुरै भरिभरा हुन्छन्, हाम्रा खानेकुराहरू त्यही हुन्छन्, सबै कुरा त्यही हुन्छन्। जित त्यति बेला हुन्छ कोही नेपालीले यहाँ लुम्बिनी अञ्चल अस्पतालमा गएर एक वर्ष अपरेसन गर्न पालो कुर्न पर्दैन। जित त्यति बेला हुन्छ जब नवीन स्कुलका पढ्दा र त्यही वाणिज्यमा पढ्दा र यही होराइजन स्कुलमा पढ्दा कसैलाई पैसा लाग्दैन, सबैलाई बराबर शिक्षा हुन्छ। जित त्यति बेला हुन्छ जब यहाँ सबैजना नेपालीहरूले गरी खान पाउँछौँ। तपाईँहरूले ठुलो जिम्मेवारी दिनुभएको छ। यो जिम्मेवारीलाई हामीले एकदम एकदमै एकदमै धन्यवाद दिन चाहन्छौँ। हामी यति धेरै कृतज्ञ छौँ कि हजुरहरूले दिनुभएको विश्वास मत हामी जिन्दगीभर तिर्न सक्दैनौँ होला। सुलभजी, हामी सम्पूर्ण टिमहरू, मन्जु दिदी, अमृता दिदी, हामी सबै एक छौँ। सबैजनालाई नेपाली भनौँ, नेपाल भनौँ, देशको काम देशको नाम, एउटा परिवर्तन रूपन्देहीले आज किल्ला बनेको छ। रूपन्देहीलाई नेपालको पहिलो सफल जिल्ला बनाउनु छ। यहाँको यो भयो कारखानादेखि चोटियाको पहिरोदेखि सुकुम्बासीदेखि लिएर तटबन्धसम्म सबै समस्या समाधान गर्नुपर्नेछ भन्दै सबैजनालाई एकदम धन्यवाद दिँदै काल हर, कष्ट हर, दुःख हर, दरिद्र हर, पाप हर, हर हर महादेव।
धन्यवाद आदरणीय डाक्टर निकोलस भूषालज्यूलाई। आदरणीय साथीहरू, यो निर्वाचनको दौरानमा डे वानदेखि खटिनुहुने मेरा सम्पूर्ण सहयोद्धा मित्रहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। यो निर्वाचन परिचालन समितिमा रहेर यो कमान्डरको भूमिका चाहिँ निर्वाह गर्दै गर्दा हरेक साथीहरूले हरेक वार्डमा, हरेक टोलमा, हरेक तहमा, केन्द्र प्रदेश, केन्द्र विभाग, प्रदेश विभाग, जिल्ला तहमा, नगर तहमा सम्पूर्ण साथीहरूले र्यापदेखि युवादेखि महिलादेखि सम्पूर्ण हाम्रा विभागहरूले अहोरात्र मेहनत गर्नुभएको छ। तपाईँहरूको उच्च मूल्याङ्कन यो पार्टीले गर्नेछ। यो पार्टीले तपाईँलाई सम्पत्तिको रूपमा लिएको छ। आदरणीय मतदाता साथी ज्यूहरू, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई यो जिम्मेवारी बोकाउनु भएको छ। यो रूपन्देहीको विकासको निम्ति अथवा यो रूपन्देहीलाई यहाँसम्म पुर्याउनु हुने समस्त पार्टीका समस्त नेताहरू, समस्त पूर्व चाहिँ निवर्तमान चाहिँ संसददेखि पूर्व सांसदहरू, पूर्व मन्त्रीहरूलाई एक मुष्टमा यही मञ्चबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै अबको कार्यभार, अबको जिम्मेवारी यो पार्टीले र यो पार्टीको प्रतिनिधि सुलभ खरेलले व्यक्त गर्नेछ, त्यसलाई बोक्नेछ भन्दै आफ्ना प्रतिबद्धता मन्तव्य राखिदिनु हुन माननीय सुलभ खरेलज्यूलाई हार्दिक।